यहाँ धेरै उपहारहरू, यहाँ धेरै नानीहरूलाई चाहिने सामानहरू आएका छन्। यो ल्याक्टोजिन, यो पुरै दुध हो। यता डाइपर छ, अहिलेको अवस्थामा काम लाग्ने डाइपर, यहाँ पनि डाइपर छ। अनि यहाँ साबुन, स्याम्पू, यहाँ आर्थिक सहयोग पनि आएको छ 59,160 रुपैयाँ। यो सहयोग मैले यताउता गरेर मैले गोकर्ण पुगेँ गरी, यता नारायणथान पुगेँ। श्रीमतीको याद चाहिँ कतिको आएको छ हजुरलाई?
आउँछ, धेरै आउँछ दाइ। ऊ भइदिएको भए धेरै राम्रो हुन्थ्यो, आमाको दुध खाएर हुर्किनु पाउँथ्यो।
है, एउटा आमा बिते पनि धेरै नेपाली आमाहरूको साथ हजुरको छोरीलाई छ।
हजुर, यो पैसाले अब नानीहरूको लागि दुख बिमारी हुँदा को लागि काम लाग्छ, यो पैसा चलाउँदैन।
दुईवटा नानीको लागि जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। गरिदिनु होला सहयोग होइन, आफ्नै सम्झेर गरिदिनु होला होइन, आफ्नै नानीहरू सम्झेर गरिदिनु होला भन्छु।
यो परिवारको दुःख देख्दा हजुर रुनु पनि भएको थियो होला पहिला पहिला।
धेरै रोयो, किनकि सँगै बसिन्थ्यो, दिनभरि कौसीमा सँगै होइन्थ्यो। दिदी भन्थ्यो, म पनि उसँग बस्थेँ, प्रायः घरमा ऊ र म धेरै मिल्थ्यौँ।
दिदीको याद आएर रुनु भएको?
हजुर, दिदीको धेरै याद आयो।
प्यारा दर्शकवृन्द नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। पछिल्ला दिनहरूमा तपाईँहरूले निरन्तर दुई जुम्ल्याहा दिदीबहिनीहरू जसले एउटा नयाँ जीवन पाउँदैछन् तपाईँहरूकै साथ, सपोर्ट र माया सद्भावका कारणले गर्दाखेरि त्यही सम्बन्धित भिडियोहरू हेर्दै हुनुहुन्छ। यो भिडियो पनि एउटा नयाँ खुसी लिएर आएको छ। जुम्ल्याहा दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै सहयोग आएको छ। आफ्नो आमा जन्म दिएको 11 दिनपछि बितेर गए पनि धेरैभन्दा धेरै नेपाली आमा बुवाहरूले यी साना नानीहरूलाई आफ्नै सन्तान ठानेर सहयोग गरिरहनु भएको छ। हामी पनि खुसीले गदगद छौँ र दिनरात नभनी यी नानीहरूलाई कसरी सहयोग जुट्छ, कसरी जुटाउन सकिन्छ भनेर दौडिरहेकै छौँ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। विशेष त सेयर गरिदिनुहोला। यो एउटा निकै नै खुसीपूर्ण भिडियो छ। नानीहरूलाई हेर्नुहोस् त, यहाँ धेरै उपहारहरू, यहाँ धेरै नानीहरूलाई चाहिने सामानहरू आएका छन्। यो देशभित्रबाट, अहिले त देशभित्रबाट मात्रै समेट्न सकेँ मैले, देशभित्रबाट आएका यी नानीहरूको लागि डाइपर हो कि औषधि उपचारका कुरा हुन् कि अथवा दुधहरू, विभिन्न यी सबैले माया गरेर आफ्नै छोरीहरू ठानेर चाहिँ यी नानीहरूलाई पठाउनु भएको छ। यो माया सद्भावको लागि हजुरहरूलाई मुरी मुरी धन्यवाद। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। बुवा बाबु तामाङ हाम्रो साथमा हुनुहुन्छ र आजको यो भिडियोमा म ती सहयोगीहरू जसले मलाई फोन गरेर पनि चाहिँ यो विषयमा जानकारी दिनुभयो अनि त्यसपछि उहाँहरूले पनि आफूले सक्ने अघिल्ला सहयोगहरू गर्नुभयो, पहल गर्नुभयो, उहाँहरूलाई पनि समेट्छु। साथमा चाहिँ घरबेटी दिदी जो एकदमै मनकारी दिदी, धेरैभन्दा धेरै साथ सपोर्ट गर्नुभयो, सुत्केरी आमालाई पनि र उहाँ बितेर गइसकेपछि नानीहरूलाई पनि, उहाँहरूलाई पनि समेट्छु। अहिले चाहिँ स्वागत छ बाबु तामाङलाई।
हजुर, सबैलाई धन्यवाद दिदी दाईहरू यति गरेकोमा।
खुसी लागेको छ हजुरलाई, आफ्नो आमा बितेर गए पनि, हजुरको श्रीमती बितेर गए पनि धेरै नेपाली आमाहरूले, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो साथ सपोर्ट दिनुभएको छ। आज हेर्नुहोस् त, एकै दिनमा यो धेरै उपहारहरू तपाईँलाई पठाउनु भएको छ नानीको लागि।
हजुर, धेरै ठिक छ दिदीहरू दाईहरूसँग।
है, म तपाईँहरूलाई के के आएको छ भनेर देखाउँछु है त। यहाँ सहयोग रकम त छँदैछ। यो चाहिँ नानीलाई प्याम्पर्स प्यान्ट्स भन्दो रहेछ। यो चाहिँ अलिकति ठुलो भइसकेपछि युज आउने जस्तो लाग्यो, अहिलेको अवस्थामा होइन, अलिकति ल यो नानीहरूलाई अलिक पछिलाईसम्म सोचेर यो दिनुभएको छ। यो ल्याक्टोजिन ल हेर्नुहोस् त, दुध अभाव थियो, कति धेरै दुध दिनुभएको छ। यो ल्याक्टोजिन यो पुरै दुध हो। यता डाइपर छ, अहिलेको अवस्थामा काम लाग्ने डाइपर, यहाँ पनि डाइपर छ। अनि यहाँ साबुन, स्याम्पू होइन, अब बच्चालाई यो चाहिने नै हो भनौँ न। हामी गाउँघरमा पनि चाहिँ यो सामानहरू युज गर्दा ती बच्चाहरूलाई राम्रो हुन्छ। यद्यपि ती सुविधाहरू ती बच्चाहरूले पाउँदैनन् र चाहिँ नानीहरूको नाम चाहिँ स्नेहा र स्मृति राखिदिनु भएको रहेछ। सानीमाले त्यही भन्नुभयो, त्यसकारण म स्नेहा स्मृति नै भन्छु अहिलेलाई। स्नेहा र स्मृतिलाई चाहिँ यो उपहार आएको छ। यहाँ मैले यो चाहिँ चप्पल कारखानाबाट लिएको थिएँ, उहाँहरूले नाम चाहिँ भन्न मान्नु भएन। मसँग मैले भ्लग बनाइरहेको थिएँ, भिडियो कसले मलाई के के हेल्प गर्नुभएको छ त्यो भ्लग पनि बनाइरहेको थिएँ, उहाँले भिडियो पनि खिच्न मान्नु भएन। तपाईँलाई धेरै धेरै रेस्पेक्ट, धेरै धेरै माया यो साथ सपोर्टको लागि। यहाँ के के छ मैले खोलेर हेरेको छैन, जे होस् नानीको लागि प्रभावकारी कुराहरू यी दुईवटा नानीको लागि चाहिँ चाहिने कुराहरू नै छन्। दुध छन्, डाइपर छन्, यो टिस्यु पेपरहरू छन्, एकदम उपयोगी कुराहरू छन्। यो सामान दुईवटा झोला एकदम यो ठुल्ठुलो झोलामा यो दुधै हो, ठुल्ठुलो झोलामा दुइटै चाहिँ ल्याक्टोजिन छ, भरि भराउ छ। यो धेरै समयलाई पुग्छ। उहाँहरू सबैलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दाइ दिदीहरूलाई, बाउआमालाई, धेरै खुसी भयो मलाई।
हजुरलाई दुध चाहियो मेरो छोरीलाई भन्नुभएको थियो, कति धेरै दुध पठाइदिनु भएको छ त अब त है।
हजुर हजुर हजुर, खुसी छु।
अब खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ है।
हजुर,
अहिले चाहिँ कसरी हेरिरहनु भएको छ नानीलाई, कतिको निको सन्चो के छ?
अलि अलिक सन्चो छ, अलिअलि।
अलिअलि सन्चो छ, पहिलाभन्दा अलि सजिलो भएको छ।
हजुर हजुर
अनि सहयोगहरू पनि हजुरलाई भेटेर यो भिडियो आइसकेपछि फोनहरू कतिको आयो हजुरलाई?
हजुर, आइरहेछ, धेरै आइरहेछ।
के भन्नुहुन्छ फोन गर्नेहरूले?
हामी आउँछु भाइ, कहाँ हो, कुन ठाउँमा बस्छ भन्नुहुन्छ।
भेट्न पनि आउनुभयो?
आउनुभयो,
भेट्न आउनेलाई चाहिँ के भन्नुभयो अनि के ल्याइदिनु भयो?
दुधहरू ल्याउनु भयो, अलिअलि पैसा दिनुभयो। आज लामा दाइ पनि आउनु भएको थियो, दुध ल्याइदिनु भयो 5000 चान्चुनको, अनि 10,000 दिएर जानुभयो।
ए हजुर हजुर, सबै नेपालीले पनि सपोर्ट गरिरहनु भएको छ तपाईँलाई।
हजुर
यी नानीहरूको मायाले नै हो, यी नानीहरूप्रति चाहिँ माया पलाएरै हो होइन, यो धेरै साथ सपोर्ट दिनुभएको।
हजुर,
राति नानीहरूले दुःख दिनुहुन्छ कि हुनुहुन्न हजुरलाई?
अलिअलि दिनुहुन्छ।
अलिअलि दिनुहुन्छ भने उठ्नुहुन्छ, रुन्नुहुन्छ है।
हजुर हजुर हजुर,
अनि कतिको यो अब एउटा नयाँ जीवन सुरु हुँदैछ नानीहरूको, सबैको साथ सहयोगले श्रीमतीको याद चाहिँ कतिको आएको छ हजुरलाई?
आउँछ, धेरै आउँछ दाइ। ऊ भइदिएको भए धेरै राम्रो हुन्थ्यो, आमाको दुध खाएर हुर्किनु पाउँथ्यो हुन्छ।
है है, ठिक छ।
हजुर
अब एउटा नमिठो घटना, तितो घटना घट्यो, यद्यपि एउटा दुःखसँगै चाहिँ खुसी फर्केर चाहिँ आएको छ होइन। एउटा आमा बिते पनि धेरै नेपाली आमाहरूको साथ हजुरको छोरीलाई छ, यसमा चाहिँ धेरै खुसी लागेको छ।
हजुर हजुर
यहाँ आर्थिक सहयोग पनि आएको छ, 59,160 रुपैयाँ। यो सहयोग मैले दिनभरि यताउता गरेर मैले गोकर्ण पुगेँ घरि, यता नारायणथान पुगेँ, बिचमा यताउता गरेर यो नानीहरूको लागि मैले यो खट्नुपर्छ भनेर चाहिँ म बाइकमा हुइकिँदै बत्तिँदै पुगेर कोहीसँग 1500, कोहीसँग 2000, कोहीसँग 3000 गरेर कलेक्ट गरेको यो रकम हो।
हजुर
59,000 माथिको रकम छ। अरू धेरै सहयोग आउने सिलसिला जारी छ।
हजुर।
यो हजुरलाई हस्तान्तरण गर्छु, यो हजुर राख्नुहोस्। अब यो पैसाले के गर्ने ल भन्नुहोस्।
यो पैसाले अब नानीहरूको लागि दुख बिमारी हुँदा को लागि काम लाग्छ। यो पैसा चलाउँदैन, नानीहरूको लागि, औषधिहरूको लागि, अब दुख बिमारी हुनुको लागि, पढाइ लेखाइको लागि।
हजुर हो। अब फेरि नानीहरूलाई काम लाग्छ भनेर नचलाइराख्दा फेरि बाबुलाई समस्या परेर बाबुलाई गाह्रो पऱ्यो भने त गाह्रो हुन्छ नि त।
हजुर
हजुरले पनि मिठो मसिनो खान पऱ्यो यही पैसाबाट किनेर। त्यो हुन्छ नि, त्यो के अरे उरल धुरल गर्नु भएन, जोगाउनु चाहिँ पऱ्यो, तर हजुरले पनि मिठो मसिनो खान चाहिँ पऱ्यो, आफूलाई स्वस्थवर्धक कुराहरू खान पऱ्यो होइन र?
हजुर, अलिअलि चलाउने, अरू सबै पैसा राख्ने।
ऋण छ?
ऋण छ,
के गर्दाको ऋण हो त्यो?
ऋण यो उता उता च्यानमा लाँदाखेरि चलाउनु लाँदा, अनि हस्पिटलको, अनि तपाईँको अलिअलि किराना पसलको ऋण छ।
किन भन्दा अब यी नानीहरूलाई सहयोग गर्ने एक चरण हो, अहिले नै गरिराखे उनीहरूको भविष्य उज्जवल हुन्छ भनेर चाहिँ यो सहयोग आउने सिलसिला जारी नै छ। म अनुरोध पनि गर्दछु अझै सहयोग गरिदिनुहोस् यी नानीहरूलाई, किन भन्दाखेरि यी नानीहरूलाई हजुरले काम गरे मात्र उनीहरूको जीविकोपार्जन हुने अवस्था छ होइन। हजुर मात्रै एक सहारा हो होइन। अनि त्यसपछि हजुरले काम गर्न पाउनु भएको छैन यो समयमा, लकडाउन छ होइन।
हजुर
काम गर्दा पनि 200-300 कमाइ हुन्छ हजुरको दिनमा। त्यो कमाइले हुन्छ नि यी नानीहरूका चाहनाहरू, यी नानीलाई चाहिने दुध औषधिहरूको पूर्ति नहोला। त्यसकारण सबैले सहयोग गरिदिनु होला आफ्नै छोरी ठानेर भनेर म निरन्तर भनिरहेकै छु। ल, यी सबै सहयोग गर्ने सबैलाई धन्यवाद भनिदिनुहोस्।
धन्यवाद दिदी, बाउआमा, दाजुभाइहरू सबैलाई धन्यवाद। मेरो नानीहरूको बरोबर नि धन्यवाद।
हजुर, ब्याङ्क अकाउन्ट छ हजुरको?
हजुर छैन।
छैन, अब खोल्न पर्यो है। यो पैसा अब घरमा राखेर त सुरक्षित हुँदैन होइन।
हजुर हजुर
अहिले चाहिँ घरबेटी दिदीलाई अथवा कोही विश्वासिलो मान्छेलाई राख्न दिनु, उहाँहरूको सन्दुक होला। हजुरको मैले त सन्दुक पनि देखिनँ यतावरी है, दराज पनि देखिनँ।
हजुर
दिदी एकदमै विश्वासिलो दिदी हुनुहुन्छ, घरबेटी दिदी, उहाँले कति साथ दिनुभएको छ, उहाँलाई राख्न दिँदा पनि हुन्छ। हिसाब गरेर यति छ है मेरो, राखिदिनुहोस् है भन्नु, राख्न दिनु। अनि ब्याङ्क खाता चाँडै खोल्नुपर्छ अनि त्यसमा राख्नुपर्छ है।
हुन्छ
त्यहाँ पैसा बचत भयो भने हाम्रो नानीहरूको चाहिँ भविष्य उज्जवल हुन्छ है त।
हुन्छ।
जुम्ल्याहा नानीहरूलाई धेरैभन्दा धेरै सहयोग आउन थालिसकेपछि यति बेला घरबेटी दिदी पनि खुसी हुनुहुन्छ। यो भाइको दुःख समस्या पीडा मैले हेर्दै आएँ। यी भाइ र बहिनीबिच कति प्रेम थियो, नानीले छोडेर गए पनि यी नानीहरूको चाहिँ अब बच्चाहरूको चाहिँ राम्रो भविष्य हुने भयो भनेर चाहिँ घरबेटी दिदी धेरै खुसी हुनुहुन्छ। साथमा चाहिँ आफ्ना छोरी समानका दिदीका छोरीहरूको चाहिँ राम्रो भविष्य र धेरैले माया गरेको देखेर यता बहिनी पनि खुसी हुनुहुन्छ। हजुरहरू दुवैलाई स्वागत छ।
नमस्ते।
अनि कस्तो लागेको छ त हेर्नु त, कति धेरै सहयोग आएको छ देश विदेशबाट
मलाई एकदम खुसी लागेको छ। जब पहिला जति उनीहरू पीडित थियो, अहिले उहाँहरू सबै खुसी हुनुहुन्छ।
है। मिडियाले चाहिँ सन्देश दिएर देखाएपछि चाहिँ एउटा दुखीको जीवन परिवर्तन हुने रहेछ। यस्तो कुराहरू थाहा पाउनु भएको थियो पहिला, हेर्नु भएको थियो मिडियातिर?
पहिला हेर्नु त हेरेको थियो, तर आफूलाई चाहिँ यस्तो परेको थिएन।
है,
जस अरूको हेरेको थियो, देखिएको थियो होइन, तर आफूमा यसरी परेको थिएन। अब थाहा भयो।
भाइलाई चाहिँ अब आर्थिक सहयोग पनि आउँदैछ, नानीहरूको लागि दुध, अब डाइपर लगायत जे चाहिन्छ होइन। अब कपडा चाहिँ अहिले पसलहरू नखोलेर हो, नत्र कपडाहरू पनि धेरैले सहयोग गर्ने बाचा गर्नुभएको छ। पछिसम्मको सहयोग गर्छौँ भनेर कति धेरैले बाचा गर्नुभएको छ।
ठिकै छ र खुसी लागेको छ।
खुसी लागेको छ हजुरलाई।
हजुर, खुसी लाग्छ एकदमै।
अब नानी भइदिएको भए झनै खुसी हुन्थे है।
हजुर, धेरै खुसी हुन्थ्यो नि झन्। के गर्ने अब, उसको यसरी गुमिन्छ भनेर कसलाई थाहा थियो र होइन। अब एक्कासी नै यस्तो भयो, आफूलाई पनि दुःख लाग्यो नि। त्यही हो,
है। यो परिवारको दुःख देख्दा हजुर रुनु पनि भएको थियो होला पहिला पहिला
धेरै रोयो,
है,
किनकि सँगै बसिन्थ्यो, दिनभरि कौसीमा सँगै होइन्थ्यो। दिदी भन्थ्यो, म पनि उसँग बस्थेँ। प्रायः घरमा ऊ र म धेरै मिल्थ्यौँ, धेरै मिल्थ्यौँ उनी ऊ बहिनी र म चाहिँ। अब लास्टमा अब अन्तिम बिरामीले उयो गर्दाखेरि पनि भाइले बोलाउनु भएर हस्पिटल पनि सँगै गयौँ। अब हस्पिटल लाँदा लाँदा त्यस्तो भयो, धेरै रोयो। अब के गर्ने, सँगै बसेको खाएको मान्छे होइन, धेरै याद छ।
याद आउँछ। बहिनी नरुनुहोस् नरुनुहोस्। अब त सबै कुरा ठिक भइसक्यो। यी अब साना नानीहरूलाई, महिना पुगेका नानीहरूलाई कति धेरै साथ माया दिनुभएको छ। दिदीको याद आएर रुनुभएको?
हजुर, दिदीको धेरै याद आयो।
नरुनु हजुर। अब यो एकदमै राम्रो क्षण छ, नानीहरूलाई कति धेरै सपोर्ट आइरहेको छ। हजुर नरुनुहोस् है, है नरुनुहोस्। अब बलियो भएर आफू आमा जस्तै बनेर यी नानीहरूलाई केयर गर्नुपर्छ। तपाईँले गरी पनि रहनु भएको छ। तपाईँको बारेमा कति धेरै प्रशंसा गर्नुहुन्छ वरिपरिका दिदीहरूले। यी नानीले, 16 वर्षको नानीले आफूलाई गाह्रो छ, आफूलाई पनि सङ्घर्ष छ, यद्यपि यी नानीहरूको लागि कति धेरै गरेको छ भनेर भनिरहनु भएको छ। तपाईँको यो माया, यो साथ सपोर्ट भगवान्ले हेरिरहनु भएको छ। हजुरको जीवनमा पनि ठुलो परिवर्तन आओस् म यही चाहन्छु। दिदीप्रतिको माया मनमा छँदैछ है, दिदीप्रतिको सद्भाव मनमा छँदैछ। अब यो एउटा दुःखको घटनापछि एउटा खुसी फर्किँदैछ जीवनमा। हजुरहरू दुःखी नहुनु है, मलाई त एकदमै दुःख लाग्छ है।
हुन्छ हजुर, हुन्छ।
अहिले कस्तो लागेको छ? सबै साथ सपोर्ट गर्नेहरूलाई के भन्नुहुन्छ हजुर?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुरु सुरुमा त्यही दुध खानु आवश्यकता भएकोले नै उहाँ आन्टीहरूलाई सबै सूचना गर्दा नै घरपट्टि आन्टीले सूचना गरिदिनु भएकोमै खानु भइरहेछ। अझै अब सबैजनालाई यो युट्युबमा तपाईँहरूले गर्दा नै भाइरल भइदिएर चाहिँ यति धेरै सामानहरू ल्याएर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नरुनु, बिचरा गाह्रो भयो त होइन। तब हजुरहरूलाई याद आउनु त्यो स्वाभाविक हो, किन भन्दा एउटा गुमेर गएको मान्छे आज भइदिएको भए नानीहरूको खुसी देख्न पाउँथ्यो भन्नु स्वाभाविक हो। र यस्तै छ मान्छेको जिन्दगी, कुन बेला के हुन्छ थाहा नै हुँदैन। सङ्घर्ष हो जिन्दगी, दुःख पीडालाई चिर्दै झेल्दै यी नानीहरूको भविष्य उज्जवल होस्, हामी यही नै चाहन्छौँ। र म खटिएको, म आफूलाई चाहिँ लागेको हुन्छ नि, कति गाह्रो होला यो जीवनलाई, अनि त्यसपछि कति गाह्रो होला चाहिँ हाम्रो बाबुजीलाई, यी साली नानीलाई, हाम्रो घरबेटी दिदीले यति माया सद्भाव गर्नुभएको छ। मैले त काठमाडौँ छिरिकन एउटा महान घरबेटी भेटेको छु मैले। यसरी आफ्नो डेरावालमा बस्ने, डेरामा बसे जस्तो नगर्ने, आफ्नै छोराछोरी भाइ भतिजा जस्तो गर्ने घरबेटीहरूलाई मेरो रेस्पेक्ट छ, जसरी दिदीले गर्नुभएको छ। बिचरा एउटा कोठा खाली भएको थियो, त्यो कोठा खाली भएपछि कसैलाई बस्न नदिई तल्लो फ्ल्याटमा चाहिँ चर्पी रहेछ, यो नानीले यही फ्ल्याटमा चाहिँ चर्पी गर्नुपर्छ किनभने उसलाई गाह्रो छ, यति बेला अपरेसन गरेर आएको भनेर त्यसमै चाहिँ कुर्सीहरू प्वाल पारेर चर्पी राखिदिनु भएछ। अनि त्यसपछि अरू अनगिन्ती सपोर्टहरू गर्नुभएको छ। दिदीलाई धेरै धेरै धन्यवाद। सबैलाई चाहिँ अब धेरै साथ सपोर्ट दिन चाहिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भनिदिनुहुन्छ अझै नानीहरूलाई सपोर्ट गर्नको लागि?
यसरी नै दुईवटा नानीको लागि जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आउने दिदीबहिनीहरूलाई, उहाँ नानीको लागि सहयोग आउनुहुनेहरूलाई पनि गरिदिनु होला सहयोग होइन, आफ्नै सम्झेर गरिदिनु होला होइन, आफ्नै नानीहरू सम्झेर गरिदिनु होला भन्छु।
हस् दिदी, धन्यवाद। हजुरलाई कतिको दुःख दिनुहुन्छ नानीहरूले, कतिको राति राति उठेर केयर गर्नुपर्छ कि पर्दैन?
आजभोलि त त्यति त्यो उता हस्पिटलमा हुँदा चाहिँ अब दुईजना महिला महिला भएको छ, ट्विन्सलाई दुवैजना बस्नु दिन्थे, त्यति बेला चाहिँ साह्रै गाह्रो भयो।
हजुर
तर पनि एकजना जेठी चाहिँ सन्किने, अर्को कान्छी चाहिँ धेरै रुने क्या, त्यो जन्मदा पनि हस्पिटलमा 2-3 अब 4 दिनमा डिस्चार्ज गरेँ, त्यति दिनसम्म रुने, धेरै धेरै रुने, दुधहरू तातो तातो दिँदा पनि नसुत्ने।
हजुर हजुर।
अनि त्यसो गर्दा चाहिँ मलाई गाह्रो हुने। त्यहाँको नर्सहरूले हेरिदिनुहुन्थ्यो अनि उनीहरूले पनि भन्नुहुन्थ्यो, तपाईँको त बिजोग रहेछ, केटी मान्छे कोही छैन, कोही छैन आफन्त, हामी पनि गाउँदेखि आएको दिदीलाई स्याहार्नु, अनि हुन्छ तपाईँको श्रीमानलाई बोलाउनुहोस् बाहिरदेखि भन्थ्यो। अनि भेनालाई होइन, भेना अब यताउता गर्नुपर्छ भनेर मेरो श्रीमानलाई गर्थ्यो। आजभोलि त निकै खेल्ने यताउता गर्ने भइसक्यो, चल्ने कराउने, राति त्यति दुःख दिँदैन, सु गरेको बेलामा एकचोटि फेरिदियो अनि भोक जस्तो हुन्छ दुध खान्थ्यो, त्यति हो, सुतिहाल्छ, दुःख दिएको छैन। हजुर, त्यति दुःख दिनु।
नानी, जेठी नानी बिरामी हुनुभएको थियो, निको भयो? निको हुँदैछ?
आज अहिले औषधि दिइरहेछ। अहिले कति अस्ति 15 गते कि कति गते हस्पिटल मेडिकल लगेको, त्यहाँदेखि अहिले औषधि दिएको, त्यो घ्यार घ्यार गर्ने थियो उसको घाँटीमा समस्या, अहिले चाहिँ 2-3 दिन भयो छाड्यो।
ए है।
बेला बेला गर्नुहुन्छ, तर अहिले पनि फेरि औषधि सकेर ल्याएको छ आज बेला।
नानीहरूलाई चाहिँ के बनोस् जस्तो लाग्छ ठुलो भएपछि?
उनीहरूको अब के छ प्लान, हाम्रो चाहिँ अब ठुलो भएपछि नबिग्रोस् यताउता, त्यस्तै ठुलो मान्छे डाक्टरहरू यताउता सहयोग पुगोस्, उनीहरूको सहयोग पुग्यो भने पाइलटहरू होस्, उनीहरूको पढ्नु जानु पनि।
डाक्टरहरू बन्नुहोस्। हजुरले पढ्नुभयो?
मैले 11 पढ्दैछु।
11 पढ्दै हुनुहुन्छ?
हजुर, छँदैछ पढ्नु।
ए पढ्न छोड्नु भएको छ।
हजुर,
ल पढ्नुहोस् है, राम्रोसँग पढ्नुहोस्। अरू बेला चाहिँ हजुर चाहिँ के गर्नुहुन्छ?
अरू बेला त म त्यस्तै हो। अब भर्खर अस्ति कति 72-73 सालमा एससी लेखेको, अनि अहिले क्लास 11मा त जोइन गर्दै हो, पढ्दैछ।
ए ए काम पनि गर्दै हुनुहुन्छ?
गर्दिनँ भन्दा अस्ति योभन्दा अगाडि चाहिँ यो हुन्छ नि कस्मेटिक पसल, त्यसमा बेच्ने काम गर्थेँ। त्यस्तै महिनाको 5000 जति तलब दिन्थ्यो, बिहान कलेज गयो त्यतै हो।
ए नरुनुहोस् नरुनुहोस्, नानीलाई पनि दुःख छ, बहिनीलाई पनि दुःख छ, धेरै दुःख छ। फेरि सानैमा बिहे पनि गर्नुभएको रहेछ, अब 16 वर्षको उमेरमा होइन। प्रेम विवाह गर्नुभएको हो? प्रेम भएर
प्रेम बिगाऱ्यो हो, त्यहाँदेखि घर परिवारको पनि सबै रिलेसन राम्रो भएर त्यस्तै हो, माघी बिहा जस्तै हो।
ए मन पनि पराएको अनि सबैले माघी बिहे पनि हो है।
हजुर,
ल अब बिहे भइसक्यो, हजुरले आफ्नो जिन्दगी पनि सुमधुर बनाउँदै लानु, पढ्दै जानुहोस्, काम पनि गर्दै जानुहोस् होइन।
जीवनमा अब नानीहरूलाई यति धेरै सहयोग आयो, बाबु दाइले अब काम सुरु भएपछि काम गर्न थाल्नुपर्छ होइन। मलाई अहिले थोरै पैसाले पुगेको छ भनेर म चुप्प लाएर त्यो पैसा कुरेर बस्ने त होइन, भोलि बिहान काम त गर्नु नै छ। धनी मानिसहरूले पनि काम गर्नुपर्छ, सबैले काम गर्नुपर्छ। सङ्घर्ष भनेको त म त अहिले पनि सङ्घर्ष गरिरहेको छु, 12-13 वर्ष भयो मिडियामा, अनि अहिले चाहिँ जब बढी सङ्घर्ष गरिरहेको जस्तो लाग्छ कि। मान्छेले सङ्घर्ष चाहिँ कहिले छोड्नुहुन्न। हजुरले त गरिरहनु भएको छ, यस्तो दिदीको दुःख देख्नुभयो, अहिले आएर अब जीवनमा ठुलो दुःख देख्नुभयो। हजुरलाई धेरै धेरै सम्मान छ, मैले हजुरलाई रेस्पेक्ट दिएको छु, आमा जस्तै सानीमा बनेर आएको हजुर है। हजुरलाई धेरै धेरै माया सम्मान है।
हुन्छ, धन्यवाद।